So hello guys, welcome back to another video. अनि यो भिडियोमा चाहिँ हामी ड्रेसिङ अपको बारेमा कुरा गर्छौँ। मतलब ड्रेसिङ अप भन्दाखेरि के भन्दाखेरि लुगा फ्यासन क्या हुन्छ नि, केटाहरूको फ्यासन। र मलाई लाग्छ कि होइन, कति हामी केटाहरू अहिले हुन्छ नि पुरै ट्रेन्डको फ्यासन ट्रेन्ड फलो गर्ने बानी छ क्या। मतलब हुन्छ नि, जे पायो त्यही लुगाहरू लाउने बानी छ क्या, जसले कि अभियसली फेभर गर्दैन क्या हुन्छ नि, जसले कि हुन्छ नि हामीलाई नराम्रो देखाइरहेको हुन्छ क्या। त्यही पनि होइन, हामी जस्ट because त्यो लुगा ट्रेन्डमा चलिरहेको छ यहाँ हुँ भनेर होइन हाम्रो किन्ने बानी छ क्या अहिले, स्पेसल्ली देखे अनुसार क्या हुन्छ नि। अनि त्यही कुरालाई म कल आउट गर्न गइरहेको छु क्या। तिमीलाई पनि थाहा होला है, अहिले त सबैजना क्या, सबै केटाहरू होइन पुरै त्यो ब्यागी क्लोथ्सहरू किन्ने हुन्छ नि, जोर्डानहरू किन्ने, पुरै स्निकर्सहरू किन्ने, नयाँ नयाँ त्यस्तो खालको ट्रेन्ड छ क्या। अनि पर्सनली मैले भनेको छैन कि म कहिले पनि लाएकै छैन त्यस्तो कुरा भनेर भनेको छैन है। अभियसली सबैको फेज हो क्या त्यस्तो कुराहरू लाउनेको, मेरो नि फेज आएको थियो क्या हुन्छ नि। म पनि पहिला पहिला 2020तिर यस्तै लाउँथेँ होइन, पुरै हुन्छ नि। म त्यतिखेर अझ एनिमे हेर्थेँ धेरै होइन, अनि त्यसपछि पुरै लुफी सुफीको ब्यागी टी सर्टहरू किन्थेँ क्या, 1750 1350 हाल्दै क्या हुन्छ नि। अनि नयाँ जोर्डानहरू किन्दै बस्थेँ क्या। अनि यसले चाहिँ होइन केही फेभर गर्दैन क्या हामीलाई हुन्छ नि। प्रायः जस्तो हामी केटाहरू के छ भन्दाखेरि हामीलाई लाग्छ कि यसले हामीलाई एकदम कुल देखाइरहेछ हुन्छ नि, यसले हामीलाई एकदम धेरै अट्र्याक्टिभ देखाइरहेछ, केटीहरू पनि यस्तो कुराहरूमा फिदा हुन्छ नि यताउति भनेर सोच्छौँ होइन। तर रियालिटीमा चाहिँ यसले ठ्याक्कै उल्टो गरेर हुन्छ क्या। It makes you look like a child क्या हुन्छ नि, बच्चा क्या, बोय हुन्छ नि, भर्खरको केटाकेटी जस्तो देखाउँछ क्या यस्तो खालको ड्रेसअप हानेर। अनि यसको नतिजाले के हुन्छ भन्दाखेरि तिमीलाई कसैले रेस्पेक्ट गर्दैन होइन, तिमीलाई कसैले सिरियसली लिँदैन क्या, सबैले तिमीलाई हुन्छ नि बच्चा जसरी ट्रिट गर्न थाल्छ क्या। किनकि अपिरियन्स म्याटर गर्छ क्या, अफकोर्स क्या हुन्छ नि। तिमीले कस्तो खालको वेमा तिमीले वर्ल्डलाई प्रेजेन्ट गरिरहेको छौ क्या, त्यो एकदम म्याटर गर्छ क्या। अनि यो चाहिँ एकदम इम्पोर्टेन्ट लेसन थियो क्या मैले लर्न गरेको क्या हुन्छ नि। अहिले म यस्तरी पहिलाको मैले भने जस्तो पुरै ब्यागी क्लोथ्स यताउति भएर हिँड्दिनँ क्या, म अलिक सिम्पल हुन्छु क्या हुन्छ नि, अलिक केटा मान्छे जसरी, ठुलै मान्छे जसरी ड्रेसअप गर्न थालेको छु क्या। अनि यसले गरेर एकदम धेरै हुन्छ नि, एकदम धेरै राम्रो रिजल्ट आएको छ क्या। प्रायः जस्तोले रेस्पेक्ट गर्न थाल्छ, प्रायः जस्तोले हुन्छ नि सिरियसली लिन थालेको छ क्या। राम्रो ड्रेसअप गर्ने भन्नाले मैले भनेको छैन कि तिमी पुरै हाई क्वालिटीको लुगा मात्रै खोज हुन्छ नि, तिमी पुरै महँगो महँगो लुगाहरू किन भनेर भन्न खोजेको होइन है। प्रायः जस्तो हामी यही कुरामा हुन्छ नि मिस्टेक गर्नु गर्छौँ क्या, यही कुरा हामीलाई राम्ररी थाहा हुँदैन क्या। हामीलाई लाग्छ कि राम्रो ड्रेसअप हान्ने भनेको नयाँ नयाँ लुगा किन्ने हो, ब्रान्डेड ब्रान्डेड लुगाहरू किन्ने हो, नाइकीको हुन्छ नि जोर्डानहरू किन्ने हो, तिम्रो निर्वाणाको टी सर्टहरू किन्ने हो, यस्तो खालको मेन्टालिटी छ क्या। ब्यागी क्लोथ्सहरू, यत्रो ठुल्ठुलो जिन्सहरू, ब्यागी जिन्सहरू लाएर हिँड्ने हो भन्ने खालको ट्रेन्ड छ क्या अहिले। तर होइन, यदि तिमी होइन तिमी जिम गयो भने क्या, म एकदम यो हाइली इन्करेज गर्छु क्या यो जिम जाने कुरा चाहिँ होइन। तिमी यदि आफ्नो बेटर सेपमा गयो भने होइन, बेटर सेपमा भयो भने तिमी यदि आफूलाई राम्रो आफ्नो बडीमा हुन्छ नि बडी फ्याट पर्सेन्टेज लो भएर मसल मास बढायो भने होइन, तिमीले जस्तो लुगा लाए पनि होइन, यदि त्यो लुगाले फिट हुन्छ भने तिमीलाई राम्रो देख्छ नि क्या हुन्छ नि। फ्यासनमा नम्बर वान टिप चाहिँ के लिन सक्छौ भने तिमीले होइन आफ्नो बडी राम्रो पार्ने हो क्या, आफ्नो फिटनेसमा ध्यान दिने हो क्या। कति मोटे मान्छे, मोटे केटाहरू देख्छु होइन, जो कि पुरै त्यो ब्यागी क्लोथ्सहरू लगाएको हुन्छ क्या, पुरै हुन्छ नि तिम्रो त्यो जोडान सोडान मैले भने जस्तो पुरै ब्यागी क्लोथ्स बच्चा जसरी लगाएको हुन्छ। अनि रिजन चाहिँ के हो भन्दाखेरि अभियसली उनीहरूको पेट ठुलो हुन्छ क्या, भुँडी नै यत्रो हुन्छ। अनि त्यसलाई कभर गर्नको भए नि, कभर गर्नको लागि भए पनि इन्सेक्योर भएर ब्यागी क्लोथ्सहरू लाउने बानी छ क्या। अनि त्यही भएर आफ्नो फिटनेसमा वर्क अन गर्ने हो, अनि नर्मल लुगाहरू लाउने हो क्या, सिम्पल लुगाहरू लाउने हो क्या। मतलब हुन्छ नि केटाहरू होइन, उनीहरूलाई लाग्छ कि लुगा भनेको त्यही पुरै डिजाइनहरू, कोटहरू लेखेको हुन्छ नि, तिम्रो पुरै बर्जकको प्रिन्टहरू भएको टी सर्टहरू मनपर्छ, एनिमेको पुरै हेन्ताईको टी सर्टहरू लाउने त्यस्तो खालको बानी छ क्या।
अनि काम छैन क्या, यो त्यस्तो राम्रो देख्दैन जस्तो लाग्छ क्या। किनकि अभियसली, किनकि मैले पनि पास्टमा मैले यस्तो लगाएको हो क्या, मैले पनि पुरै प्रिन्टेडहरू यताउति लाउँथेँ क्या, तर अहिले म लाउँदिनँ क्या, किनकि त्यसले मलाई फेभरै गरेन क्या। हुन्छ नि, मलाई बच्चा जसरी देखायो क्या त्यसले। हुन केटीहरू, तिमीले सोच्ला कि केटीहरूले मन पराउँछ यस्तो कुराहरू भनेर होइन, तर मन पराउँदैन क्या। फ्रेङ्कली भन्नुपर्दा तिमी यदि राम्रो सेपमा छौ भने होइन, तिमीलाई अनि हुन्छ नि कलर ग्रेडिङहरू गर्न आउँछ, हुन्छ नि, हल्का हुन्छ ब्ल्याक र क्रिम कलरहरूको प्यान्टहरू लाउने, बुटहरू लाउने, यस्तो खालको पुरै मिक्स म्याक्सिङ गर्न, पुरै कलरहरू मिक्स गर्न आउँछ भने होइन, तिमीले जुनै बरु प्लेन टी सर्ट लाउने हो क्या, प्लेन लुगाहरू लाउने हो, प्लेन सर्टहरू लाउने हो क्या। बेकार त्यो पुरै यत्रो यत्रो ठुलो ब्रान्डेड लाउनुभन्दा क्या। केटाहरू पुरै एसेन्सियलको ब्रान्डहरू ढल्काएर हिँड्छ, नाइकीको ब्रान्डहरू, अनि हुन्छ नि त्यस्तो खालको कुराहरू क्या, एकदम एनिमे नै एनिमे खालको टी सर्टहरू लाएर हिँड्ने क्या। अनि यसले तिमीलाई बच्चा जस्तो देखाउँछ हेर है। अनि यत्रो ठुलो त्यो बोरा जत्रो प्यान्ट लगाएर हिँड्ने क्या, काम छैन क्या। मैले इन्स्टामा कति देखिरहेको हुन्छु क्या यस्तो पोस्टहरू, यस्तो ब्रान्डहरू क्या, तर त्यसले तिमीलाई बच्चा जस्तो देखाउँछ क्या। हुन्छ नि, पुरै त्यो सिग्री लाएर, पुरै टेपर हानेर, पुरै हुन्छ नि कपाल पनि कर्ली बनाएर। हो, सबैको फेज हो, मलाई थाहा छ होइन। अनि तिम्रो आफ्नो स्टाइल होला, तिमीलाई त्यस्तै खालको मन पर्छ होला होइन। तर जस्ट नो कि होइन, यदि तिमीले सिरियसली लिन खोज्छौ, तिमीलाई हुन्छ नि तिमी अरूले तिमीलाई सिरियसली लियोस् भन्न चाहन्छौ, अरूले तिमीलाई रेस्पेक्ट गरोस् भन्न चाहन्छौ, तिमी हिँड्दाखेरि अलि हेर्दा बाहिरबाट हेर्दाखेरि अलि मच्योर खालको मान्छे देखिन चाहन्छौ भने होइन, यस्तो खालको ड्रेसअपले हुँदैन क्या। यस्तो खालको ड्रेसअपले तिमीलाई बच्चा जस्तो देखाइरहेको हुन्छ क्या। अनि यो कुरा चाहिँ हामी कति केटाहरू मिस आउट गर्छौँ क्या। हामीलाई लाग्छ कि राम्रो ड्रेसअप भनेको जे ट्रेन्डमा आयो अहिले, जे ट्रेन्डमा छ त्यही मात्रै हो भन्ने खालको छ क्या। तर होइन क्या, यो एकदम धेरै यो मार्केट राम्रो बनाउनको लागि त्यो एकदम धेरै फल्स कुराहरू फैलाउँछ। ए काम छैन क्या यस्तो कुरा क्या। यदि मैले देखेँ होइन एउटा केटा जो कि एकदम धेरै कर्ली यताउति, कपालहरू पनि त्यस्तै बनाएर, पुरै ब्यागी क्लोथ्सहरू लगाएर, नयाँ स्निकर्सहरू देखेँ भने होइन, मलाई यत्तिकै थाहा हुन्छ क्या त्यो केटाले एकदम धेरै ट्राई हार्ड गरेछ क्या। केटा भएर ट्राई हार्ड गर्ने होइन क्या, त्यो भने केटीले गर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। हुन्छ नि, उनीहरू एकदम धेरै अलि नयाँ नयाँ खालको लुगाहरू लाउन खोज्छ, हुन्छ नि, अलि न्यू न्यू खालको ट्रेन्ड खालको फेसन स्टाइलहरू हुन्छ नि, वान पिसदेखि लिएर पुरै कोटहरू यस्तो यस्तो अर्कै खालको हुन्छ नि, नयाँ नयाँ कुराहरू ट्राई गरिरहेको हुन्छ क्या। तर हामी चाहिँ एज अ म्यान होइन, हामीले चाहिँ धेरै ट्राई हार्ड गर्नु भएन जस्तो लाग्छ क्या। हुन्छ नि, हामीले यदि केटीले पो पुरै नेक्लेसहरू लाउँछ होइन, केटीहरूले इयरिङ्सहरू नयाँ नयाँ लाउँछ, तर हामीले यदि लाउनु थाल्यो भने होइन, त्यो चाहिँ धेरै नै ट्राई हार्ड गरे जस्तो लाग्यो क्या। त्यो चाहिँ अलिक फेमिनिन टाइपको भयो क्या। तर यदि होइन तिमी प्लेन टी सर्टहरू लगाइरहेको छौ, जिन्स लाउँछौ भने ठिकै छ, या तिमीले फर्मल प्यान्टहरू लाउँछौ, लोफरहरू बुटहरू लाउँछौ, हुन्छ नि, यस्तो कुराहरू लाउँछौ, हुन्छ नि, तिमी फिटमा छौ, तिमीले फिट हुने कुराहरू लाउँछौ, तिमी you no longer wear baggy kind of things या ब्यागी क्लोथ्स होइन भने तिमीले यति अटोमेटिकली तिमी स्ट्यान्ड आउट गर्छौ क्या अहिले, हुन्छ नि। अझ तिमी मैले भने जस्तो राम्रो बडी छ भने क्या, तिमीलाई धेरै ट्राई हार्ड गर्नै पर्दैन क्या। अनि तिमी जब तिमी यस्तो राम्रो कुराहरू लाउन थाल्छौ, तिमी हुन्छ नि सुटहरू लाउन थाल्छौ, सुटहरू सिलाउँछौ, या पार्टीमा तिमी बिहेमा जान्छौ, जाने बेला सुट लाउँछौ नि, त्यतिखेर तिमीलाई कस्तो हिरो देखिन्छ क्या। तर भोलिपल्ट नै तिमी बिहे सकेपछि के गर्छौ भन्दाखेरि त्यही पुरै त्यो गन्जी सन्जी लाएर पुरै हुन्छ नि यत्रो ठुलो सुप्रिमको यत्रो लोगो भएको टी सर्ट लाउँदै हिँड्छौ क्या। त्यो नगरौँ क्या, बरु सुट नै लाउने क्या, मतलब दिनदिनै सुट लाऊ भनेर भन्न खोजेको होइन है, जे जस्तो भयो भने फर्मल कुराहरू लाउने क्या, अलिक मच्योर खालको लुगाहरू लायो भने चाहिँ अरूले राम्ररी ट्रिट गर्छ क्या तिमीलाई। र मैले भन्न खोजेको होइन कि तिमी अरूको अप्रुभलको लागि मात्रै ड्रेसअप हान आऊ भनेर भन्न खोजेको होइन है। तर होइन एट the same time तिमी यस्तो ल्याङफ्याङ भएर पनि नहिँड क्या। दुईवटा खालको क्याटेगोरीको केटाहरू छ क्या अहिले, हुन्छ नि फ्यासनमा, हुन्छ नि, एउटा चाहिँ के हो भन्दाखेरि जो कि ल्याङफ्याङ छ होइन, जे पायो त्यही खालको लुगाहरू लाउने क्या, हुन्छ नि, केही वास्तै नदिने क्या। अनि मलाई लाग्छ कि यो वास्ता नदिने भनेर देखाएको चाहिँ वास्ता गरेको हो जस्तो लाग्छ क्या।
कसरी भन्दाखेरि होइन, यदि मलाई वास्ता लाग्दैन भने त म यदि हुन्छ नि एभरेज भएर हिँड्न खोज्छु नि त, न कि म पुरै हावातालको ड्रेसअप हानेर हिँड्छु क्या। हुन्छ नि, केटाहरू के गर्छ, एकदम धेरै हावातालको जे पायो त्यही लुगाहरू लाएर हिँड्छ अनि भन्छ कि ए I don't care, I don't give a fuck भनेर पुरै भनेर हुन्छ होइन। तर नो क्या, you actually give a fuck क्या। त्यही भएर त्यस्तो खालको लुगाहरू लाएर हिँडिरहेको छौ क्या जानी जानी। तिमीलाई अरूले सोध्ला कि किन तिमीले यस्तो लुगा लाए यताउति भनेर क्या। हुन्छ नि, सबैले तिमीलाई ए यो केटा त क्या कुल यार, यसलाई त केही आफ्नो ड्रेसअप केही मतलबै छैन यार, आफ्नो चिलमा हिँड्छ भन्ने खालको क्या। त्यस्तो भन्दोस् भने तिमीले त्यस्तो गरे हो क्या। त्यस्तो गर्नको लागि हुन्छ नि, स्ट्यान्ड आउट गर्नको लागि तिमीले त्यस्तो गरे हो क्या अरू मान्छेको भिडमा क्या हुन्छ नि। त्यही भएर तिमीले त्यस्तो खालको ड्रेसअप लगाइरहेको छौ क्या। तर तिमीले के भन्छौ भन्दाखेरि मलाई कुनै अटेन्सन चाहिँदैन, म जे छु ठिक छु भनेर क्या। तिमीले खास गरी अटेन्सन खोज्या हो क्या त्यो सेन्समा, मलाई त्यस्तो लाग्छ क्या। यदि तिमीलाई अटेन्सन चाहिँदैन भने तिमी सिम्पल भएर हिँड्थ्यौ क्या। अनि अर्को ग्रुप चाहिँ के हो भन्दाखेरि मैले दुईवटा ग्रुप भनेँ होइन, अर्को ग्रुप चाहिँ एकदम ओभरली ड्रेसअप हान्ने क्या, त्यो बच्चा जसरी क्या हुन्छ नि, पुरै ब्यागी जिन्सहरू मार्केटमा के चलिरहेको छ क्या, नयाँ स्निकर्स किनिहाल्ने, नयाँ बुट किनिहाल्ने क्या हुन्छ नि। बुट मलाई पर्सनली मनपर्छ, बुट लाउने हो क्या। तर यिनीहरू चाहिँ के गर्छ, पुरै ब्यागी जिन्सहरूमा यस्तोहरूमा लाउँछ क्या बुटहरू, सुहाउँदै नसुहाउने क्या हुन्छ नि, राम्रो खालको क्या, सिम्पल भएर हिँड्ने क्या। यो दुईवटा ग्रुपको बिचमा चाहिँ सिम्पल खालको र राम्रो खालको लुगा लाउने खालको पर्छन् क्या हुन्छ नि, जो कि हुन्छ नि हाई क्वालिटीको लुगा होस् क्या बरु, तर सिम्पल होस् क्या, फ्याब्रिकहरू राम्रो होस् तर हेर्दा चाहिँ सिम्पल होस् क्या। त्यस्तो ओभर the top जाने होइन क्या, पुरै बर्सर्कको पुरै यत्रो लोगो लाएर काम छैन क्या। पर्सनली मलाई बर्सर्क एनिमे मनपर्छ है, मेरो नम्बर वान फेभरेटमा पर्छ यो बर्सर्क एनिमे होइन। म प्रायः जस्तो एनिमे हेर्दैन, जे जस्तो भए पनि म जापान जान लागेको छु यताउति, त्यही भएर एनिमे हेर्छु होइन। तर मलाई अहिलेसम्म लागेको मन परेको बर्सर्कको क्या एनिमे होइन, त्यो मलाई मनपर्छ। तर म एट the same time त्यस्तो भएर हिँड्दिनँ क्या, त्यस्तो पुरै बर्सर्कको फ्यान जसरी पुरै ग्रिफिथ यताउति भनेर पुरै यत्रो लोगो पारेको त्यस्तो काम छैन क्या। यसले तिमीलाई बच्चा जस्तो देख्छ क्या, देखाउँछ क्या हुन्छ नि, सिम्पल भएर हिँड्ने हो क्या। त्यो तिमीले देखायो होला होइन, यस्तो मान्छेहरू होइन जो कि एकदम सक्सेसफुल हुन्छ क्या, जो कि जतिखेर पनि सुटहरूमा हुन्छ हुन्छ नि, उनीहरू नर्मल प्लेन कुराहरू लाउँछ क्या। अनि त्यस्तो मान्छेलाई चाहिँ हो क्या मान्छेहरूले रेस्पेक्ट दिने क्या। यदि तिमी जब इन्टरभ्यूमा गएको छौ पुरै ल्याङफ्याङ भएर, पुरै निर्वाणाको टी सर्ट लाएर, पुरै मुलेट हानेर, पुरै हुन्छ नि मुन्द्रा लाएर गएको छौ भने त होइन, तिम्रो चान्स एकदम कम हुन्छ क्या हायर हुनुको, तिमीलाई जबमा लिनुको चान्स एकदम कम हुन्छ क्या, जस्ट because तिमी कसरी अपियर गरिरहेको छौ भनेर क्या। त्यही भएर अपियरेन्स त म्याटर गर्छ। हेर, तिमी यदि मोटे छौ, भद्दा छौ हुन्छ नि, हेर्दा नि अनहेल्दी छौ, अनि त्यसपछि तिमी पुरै त्यस्तै खालको लुगा लाउँछौ हुन्छ नि भने अभियसली तिमीलाई हायर गर्दैन क्या। यदि तिमी गुन्डा डाकु जसरी हिँड्छौ भने अभियसली हायर गर्दैन। यदि तिमी पुरै ल्याङफ्याङ भएर हिँड्छौ, पुरै गन्जीमा जब इन्टरभ्यू जान्छौ या हुन्छ नि राम्रो खालको पुरै रिङ्कल्ड खालको पुरै काचाकुचुक परेको टी सर्टहरू लाएर हिँड्छौ यताउति, केही आफ्नो हाइजिनमा ध्यानै दिँदैनौ क्या। दारी पनि यति जे पायो त्यही, यहाँ मेरो छ क्या, यहाँ छेउछेउमा मात्रै जुङ्गा आउने बानी छ क्या, त्यही भएर म पुरै तिखार दिन्छु क्या हुन्छ नि। यस्तो छेउछेउमा मात्रै जुङ्गा छ मेरो जस्तो होइन, अनि यता यता मात्रै हल्का हल्का दारी छ, राम्ररी ग्रुम्डै छैन, राम्रो हाइजिनै छैन भने होइन। अनि अर्को केटा छ जो कि एकदम धेरै वेल ग्रुम छ क्या, उसले सेभिङ गरेको छ, राम्रो खालको लुगा लाएको छ, जे होस् महँगो नभए पनि फिट हुने खालको सफा खालको आइरन गरेको लुगा क्या, अनि ऊ अलिकति राम्रो स्मेल गर्छ भने होइन, तिमी आफै भन होइन, तिमी र त्यो केटामा कुन चाहिँ केटा चाहिँ हायर हुने धेरै चान्स छ क्या? अभियसली त्यो जो जो एकदम स्मार्ट छ, जो कि अलि राम्रो खालको भएर हिँडेको छ भने त्यो हायर हुन्छ क्या। किनकि होइन तिम्रो ड्रेसअपहरूले, ड्रेसिङ सेन्सहरू, तिमीले आफूलाई हुन्छ नि मेन्टेन गर्ने तरिकाहरूले, आफ्नो पर्सनल हाइजिनहरूले के देखाउँछ भन्दाखेरि तिमी आफूलाई रेस्पेक्ट गर्छौ क्या, र तिमीलाई अरूले पनि रेस्पेक्ट, तिमीले अरूबाट नि रेस्पेक्ट डिमान्ड गर्छौ क्या, भनौँ न त्यस्तो, भनौँ न त्यस्तो खालको पोर्ट्रे गर्छ क्या। हामीले पुरै त्यो सोच्दैनौँ क्या, पुरै हामीले यो कन्सियसली सोच्दैनौँ क्या, तर हाम्रो सबकन्सियस माइन्डमा यो चल्या हुन्छ क्या। हामीले अपिरियन्सले जज गर्छौँ क्या ह्युमन बिङ भएपछि क्या। तिमीले जति नै हुन्छ नि म कसैलाई जज गर्ने यताउति भने पनि होइन, तर हामी ह्युमन बिङले गर्छौँ क्या अपिरियन्स वाइज क्या। त्यही भएर हो क्या प्रायः जस्तो मान्छेहरूले राम्रो ड्रेसअपहरू हान्ने हुन्छ नि, जो कि हेर्दा अलि मच्योर देख्छ त्यस्तोहरूलाई हायर गर्ने, त्यस्तो मान्छेहरूलाई सपोर्ट गर्नेको कारणै त्यही हो क्या, किनकि उनीहरूको इमेज राम्रो देखिरहेछ क्या। तर तिमी चाहिँ छौ जो कि एकदम धेरै जे पायो त्यही लुगा लगाएर क्या बस्छौ, अनि त्यसरी त्यही भएर मान्छेहरूले तिमीलाई एकदम बच्चा जस्तो ट्रिट गरिरहेछ। त्यो जे पायो त्यही हुन्छ नि, तिमी त्यो ट्रेन्ड नयाँ ट्रेन्डमा जे आयो त्यही लगाइहाल्ने क्या, जे कुरा फेमस भयो त्यही, जस्तो खालको हेयर कट फेमस भयो त्यही क्या हुन्छ नि। त्यो भयो भने त के हुन्छ भन्दाखेरि तिमी एउटा फिक्स स्टाइल हुँदैन क्या, तिमी जतिखेर पनि चेन्ज गरे गरे गर्छ क्या। यस्तो यस्तो क्या, यस्तो तिमीलाई पनि थाहा होला क्या हुन्छ नि, तिमीले 2 वर्ष अगाडि यस्तो मन परेर किनेको टी सर्ट तिमीलाई अहिले मन पर्दैन क्या, तिमीलाई अहिले एकदम धेरै लाज लाग्छ क्या त्यस्तो लुगा लाएर हिँड्ने क्या। मलाई त्यस्तो भएको छ क्या हुन्छ नि। अस्ति नै मैले पुरै हाफ कलर, पहिला मैले अस्ति नै भन्दा नि 2020तिर हो कि कहिले हो है, पुरै त्यो निर्वाणाको, ए निर्वाणा भन्न आएछ, एसेन्सियलको पुरै हाफ ज्याकेट चलाएको थियो क्या। अनि त्यतिखेर मलाई क्या मन परेको थियो है, अनि त्यही भएर किनेको त है। पछि गएर त भोलिपल्टदेखि त, भोलिपल्ट नि होइन 2-3 दिनपछि त होइन सबै त्यो हुन्छ नि सबैले लाउँदै हिँडेको क्या, पुरै त्यो पैसा सोइसा चोइट भन्ने खालको केटाहरूले पनि क्या, झोलेहरूले पनि क्या, गजडेहरूले पनि त्यही लाउँदै हिँडेको क्या। त्यसपछि त्यो मैले लाउँदै लाएन क्या, एकचोटि पनि लाएन क्या त्यो ज्याकेट क्या। यस्तो हुन्छ क्या हुन्छ नि, ट्रेन्डमा चलेको पछि गएर ट्रेन्ड रहँदैन क्या। त्यही भएर यस्तो खालको स्टाइल खोज्ने कि यस्तो खालको कुराहरू लाउने कि जो कि सधैँभरिको लागि ट्रेन्ड होस् क्या। जस्तो कि बुटहरू क्या, बुट पहिला पनि थियो अहिले पनि छ क्या हुन्छ नि, अहिले पनि फेसनमा आइरहेछ। अनि सर्टहरू, प्लेन सर्टहरू, सुटहरू हुन्छ नि अहिलेसम्म फेसनमा छ। प्लेन टी सर्टहरू, ट्याङ्क टपहरू पनि राम्रै हुन्छ। अनि पुरै ब्यागी क्लोथ छैन क्या, तिमी एकदम ब्यागी क्लोथ लगाउँछौ पछि गएर अर्कै नयाँ कुरा फेमस हुन्छ क्या भन्यो अनि त्यो कामै छैन क्या। बरु फिटिङ खालको जिन्स क्या, हल्का लुज जिन्स लगाउँदा के हुन्न, तर यत्रो त्यो बोरा जस्तो लाएर काम छैन क्या हुन्छ नि। त्यो भनेको पछि गएर चेन्ज हुन्छ क्या त्यो फेसन ट्रेन्डै क्या। अनि त्यतिखेर त्यो लुगा काम पनि लाग्दैन अनि इम्बेरेसमेन्ट फिल हुन्छ क्या, यस्तो टाइपको क्या। हामी अलिकति हुन्छ नि अलिक मिनिमलिस्टिक हुनु पऱ्यो क्या यो कुरामा क्या, फेसनमा क्या। हामी ओभर the top जानु भएन क्या। अहिलेको केटाहरू एकदम ओभर the top गइरहेछ क्या, केटी जसरी क्या। केटीहरू पो पुरै इयरिङ्स ए नेक्लेस सेक्लेस लाएर नयाँ नयाँ फेसन स्टाइलहरू ट्राई गरे गरे गर्छ क्या। तर केटाहरू हामी भएर चाहिँ पुरै जतिखेर हामी पुरै लकेटहरू लाएर, पुरै इयरिङ्सहरू लाएर, पुरै हुन्छ नि त्यो उयो क्या पर्लवाला नेक्लेस लाएर काम छैन क्या। यसले कस्तो हुन्छ नि बच्चा जस्तो देखाउँछ क्या। मैले पहिला लाउँथेँ क्या, अनि त्यही भएर मैले चेतिसकेँ क्या मान्छेहरूले ट्रिट गरे अनुसार क्या। अनि तिम्रो माइन्डसेट नै चेन्ज हुन्छ, तिमी बच्चा जसरी सोच्न थाल्छौ क्या। I know कि यो सुन्दाखेरि कस्तो झुट सुनेला होइन, तर होइन तिमी जस्तो खालको ड्रेसअप गर्छौ त्यस्तै खालको माइन्डसेट हुन्छ क्या। म पर्सनली यदि होइन एकदम त्यो मैले भने जस्तो पुरै बच्चा जस्तो ड्रेसअप हानिरहेको छु, मैले एकदम धेरै निर्वाणा प्रिन्टेड टी सर्टहरू, ब्यागी टी सर्टहरू लाएर हिँडिरहेको छु होइन, कट्टुमा पुरै हाफ कट्टुमा हिँडिरहेको छु भने होइन मेरो सोच पनि बच्चा जस्तो हुन्छ क्या। तर होइन यदि म राम्रो वेमा ड्रेसअप गरेको छु, फिटिङ लुगाहरू लाएको छु हुन्छ नि, सुटहरू लाएको छु या सर्ट प्यान्ट लाएको छु भने होइन म पुरै अर्कै फिल गर्छु क्या, म मच्योर हुन्छु भनौँ न। यो सुन्दाखेरि अलिक क्रिन्ज सुनिन्छ होइन, तर म मच्योर हुन थाल्छु क्या, मेरो सोच्ने तरिका नै छुट्टै हुन्छ क्या, त्यो ठुलो मान्छे जसरी सोच्न थाल्छु क्या। तर मैले त्यही भने जस्तो नराम्रो त्यो बच्चा जसरी ड्रेसअप हाने बेला म त्यही बच्चा जस्तो खालको सोच्छु क्या। अनि यो वेमा चाहिँ यसले एकदम धेरै हेभिली इम्प्याक्ट गर्छ है तिम्रो सेल्फ इमेजलाई पनि क्या। तिम्रो कसरी तिमीले आफूलाई आफू ड्रेसअप गरिरहेको छौ, कस्तो लुगाहरू लगाइरहेको छौ, कसरी हिँडेको छौ, तिम्रो सबकन्सियस माइन्डलाई इफेक्ट गरिरहेको हुन्छ क्या।
र म कस्तो खालको यता भिडियो, कस्तो खालको ड्रेसअप हान्नुपर्ने यताउति भनेर टिप्स खालको भिडियो फ्युचरमा ल्याउला होइन। तर यो भिडियो चाहिँ कसको बारेमा हो भन्दाखेरि just to let you guys know कि होइन, त्यो जे ट्रेन्डमा आयो त्यही ब्लाइन्डली फलो गरेर काम छैन क्या। अहिलेको ट्रेन्ड राम्रो छैन क्या, त्यो बच्चा जसरी ड्रेसअप नगरौँ क्या प्रायः जस्तो मेजोरिटी केटाहरूले क्या। बरु त्यो ब्रिटिस गोर्खाहरू आर्मीहरू तिमीले यदि देखाएको छ भने उनीहरूको ड्रेसअप राम्रो हुन्छ क्या। मैले कति नोटिस गरेर हुन्छु होइन, पुरै हुन्छ नि सर्ट प्यान्टहरू लाउने ओर्ने राम्रो ग्रुमिङहरू गर्ने हुन्छ क्या। तर अर्को साइडमा चाहिँ के छ भन्दाखेरि त्यो कन्सर्टहरूमा जाने ओर्ने यस्तो खालको केटाहरू चाहिँ के छ भन्दाखेरि जे पायो त्यही ड्रेसअप हान्ने क्या, काम छैन क्या। अलिक जेन्टलम्यान टाइपको ड्रेसअप हान्न एकदम बेटर हो जस्तो लाग्छ क्या। त्यो हुन्छ नि त्यो पाखे बच्चा जसरी हान्नुभन्दा क्या, त्यो भिटेन जसरी पुरै कपाल पुरै जगल्टाएर पुरै हुन्छ नि ब्यागी क्लोथ च्यातेको जिन्स लाएर त्यो जमाना गइसक्यो क्या। त्यो हुन्छ नि त्यो राम्रो होइन क्या कुनै सेन्समा पनि क्या। त्यो सेक्सी खालको ड्रेसअप होइन क्या, त्यो बच्चा खालको ड्रेसअप हो जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। तर सबैको आफ्नै स्टाइल हुन्छ, जे जस्तो भए पनि यदि तिमी अलि राम्ररी आफूलाई देखाउन चाहन्छौ, अरूले रेस्पेक्ट गरोस् भन्न चाहन्छौ भने चाहिँ होइन, जस्ट किप इन माइन्ड कि होइन यो खालको ड्रेसअप यो खालको पाराले चाहिँ हुँदैन क्या। तिमी अलि आफ्नो स्टाइल चेन्ज गर्न जरुरी छ क्या।